समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया बिनाको माया म हो, माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया, कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
यहाँ डम्बरेको घर कहाँ होला?
अलि उता हो डम्बरेको घर। के काम थियो कि डम्बरेको घरमा?
डम्बरेलाई भेट्नु छ, त्यही भएर आएको।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी।
कोही दायाँ कोही बायाँ राग।
किन त्यहाँ तैँले जुनेलाई देखिस् र?
जुने त्यो गाउँमा पनि छैन, डम्बरेसँग सहर गएकी रहेछ।
जुनेले कसरी यस्तो गर्यो होला त?
सहरको जीवन सुखमय आरामको हुन्छ।
अनि गलत हल्ला फैलाउन मलाई पैसा किन दिनुभयो त?
जसरी हुन्छ म त्यो राजको जीवन तहस नहस पार्न चाहन्छु।
यस्तै गाह्रो साह्रोमा त हो नि आफ्नो मान्छे चाहिने।
त्यो त हो नि छोरी, तर म गएँ भने तिमीलाई साथी को हुन्छ त यहाँ?
के चाहन्छौ तिमी फेरि? तिमीलाई मैले भनेको होइन मेरो बिहे हुँदैछ भनेर?
तिम्रो बिहे अवश्य हुन्छ चन्द्ररानी, तर अरूसँग होइन, मसँग।
तिम्रो र मेरो सम्बन्ध पहिला नै सकिसक्यो, तर तिमीलाई कहिले पनि मैले बिहे गर्ने नजरले हेरिनँ।
मलाई थाहा छ चन्द्ररानी, तिमीले मलाई कुन नजरले हेर्छौ भनेर।
थाहा रहेछ त, फेरि मलाई फोन गरेर किन डिस्टर्ब गरेको? म फोन राख्छु।
तिम्रो कोसँग बिहे हुँदैछ भनेर मलाई राम्रोसँग थाहा छ। तिम्रो जोसँग बिहे हुँदैछ त्यो केटाको मुटु मसँग छ।
सौरभ, के भनेको तिमीले? राजको मुटु अनि तिमीसँग?
रात मुटु बिना कसरी बाँच्यो होला भन्ने लाग्यो होला नि तिमीलाई? अहिले त मुटु बिना बाँचिरहेको छ। यदि तिमीले मैले भने जस्तो गरिनौ भने राजको मुटु पनि चैट, राज पनि चैट।
यो कस्तो धम्की हो?
धम्की मात्र होइन, तिमीलाई थाहा छ होइन म के के मात्र गर्न सक्छु भनेर।
मैले के गर्नु पर्यो त अब?
तिमी मैले भने जस्तो गर, त्यो माया।
मैले फोन राखेँ, बाँकी कुरा अर्को फोनमा भन्नेछु। बोस, काम भयो, मैले सबै कुरा सम्झाएको छु।
गुड। सबै कुरा मैले भने जस्तै हुनुपर्छ नि है।
तपाईँले भनेको जस्तै हुन्छ।
माया, म आउँदैछु, तँलाई बर्बाद गर्न म आउँदैछु।
बाबु, किन बाहिर बसिरह? चिसो चिसो छ, हिँड्छौ भित्र।
आमा, मनमा यति आगो बलेको छ कि यो चिसोले के सुन्थ्यो र?
कस्तो अचम्म, हामीले जुने हराएको त किरा फट्याङ्ग्रा हराए जत्तिकै भयो।
यसरी बेपत्ता पारिदियो कि त्यो राजले मेरी बहिनीलाई, म चाहेर पनि केही गर्न सकिरहेको छैन।
यदि राजले लुकाएर राखेको हो भने त राम्रै हो, कमसेकम जुने सकुशल छे भनेर ढुक्क त हुन्थे म।
तपाईँले त्यो राजको यति धेरै विश्वास गर्नुभएको देखेर म त छक्क पर्छु। शत्रु हो त्यो हाम्रो। त्यसले मेरो बहिनीलाई सकुशल कसरी राख्छ?
हेर बाबु, राजको पक्ष लिएको होइन मैले, तर ऊ गलत छैन भन्ने लाग्छ मलाई। तँलाई राज गलत छ भन्ने भ्रम मात्रै भएको हो।
आमा, तपाईँलाई पहिल्यैदेखि नै त्यो राजमाथि विश्वास छ, तर मलाई छैन। अझ बहिनी गायब पार्ने राक्षसको पक्ष नलिनुहोस् आमा, गाह्रो हुन्छ मलाई।
यदि राजले गायब पारेको भए यत्तिका दिनसम्म गायब पारेरै राख्छ त?
जबसम्म काजीको छोरीसँग बिहे हुँदैन त्यसको, तबसम्म गायब नै पारिराख्छ त्यसले। जब बिहे हुन्छ तब छोडिदिन्छ, यदि जिउँदो नै राखिरहेको छ भने।
शुभ शुभ बोल, जुनेलाई केही पनि हुँदैन। जुने आउँछ, अवश्य आउँछ।
आमा, जसरी हामीलाई त्यसले तडपाएको छ नि, म पनि त्यो राजलाई त्यसरी नै तडपाउनेछु। त्यसले मेरो बहिनी गायब पारेको छ, म पनि त्यसको बहिनी।
जीवन के बोलेको यस्तो? होसमा त छस्?
होसमै छु आमा। फुलको जवाब फुलले, पत्थरको जवाब पत्थरले नै दिनुपर्छ।
मेरो सहारा अब त मात्रै छस्। यस्तो गलत काम गर्न लागिस् भने त म जिउँदै मरे पनि हुन्छ छोरा।
आमा, बहिनी खोज्ने मसँग कुनै अरू उपाय नै छैन। म केही गलत गर्दिनँ, मात्र हाम्रो पीडा तिनीहरूलाई देखाउन चाहन्छु।
कतै पनि छैन। मुने, ए मुने, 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 कतै जीवनेले घरमै आएर धम्की दिएको थियो। मुने, ए मुने, मुने,
आमा, के भयो? मुने कहाँ गई?
खै मुने छैन।
कतै छैन। बिहान बिहानै केही नभनी कतै हिँड्ने केटी त होइन त्यो।
कतै गयो होला मुने, किन आत्तिनु भएको आमा तपाईँ?
नआत्तिएर के गर्नु, त्यो जीवने पागल भएको छ। तैँले उसको बहिनी गायब पारिस् अरे। जसरी ऊ तडपेको छ हामीलाई पनि त्यसरी नै तडपाउँछ अरे।
भुक्ने कुकुरले टोक्दैन आमा, तपाईँ बेकारमा चिन्ता लिइरहनु भएको छ। मुने कतै साथीकोमा गयो होली।
होइन, मुने सङ्कटमा छ। जीवनले मुनेलाई बदला लिन म जाने, म गएर आउँछु, म गएर आउँछु।
होइन आमा, म गएर आउँछु। यदि त्यो जीवनेले हाम्रो मुनेलाई केही गरेको रहेछ भने आज त्यो सकियो। म गएर आउँछु आमा।
हेर्नु न, मुने घरमा छैन, कहाँ गयो होला?
होइन, कहाँ गई त मुना?
कहाँ गयो केही थाहा छैन। मलाई एकदमै तनाव भइरहेछ। कतै हामीसँग बदला लिन हाम्री छोरी मुनेलाई।
बदला रे? कस्तो बदला? के को बदला? माया, यो के भन्दैछौ तिमी?
हे भगवान, के हुन लाग्यो हाम्रो घरमा? यो हाम्रो खुसी परिवारमा कसको आँखा लाग्यो?
तेरो खुसीमा आँखा लाग्यो, अब छिट्टै ग्रहण लाग्छ। माया, अब तेरो एक एक खुसीमा ग्रहण लाग्छ। धेरै भयो लुकाछेपीको खेल, अब आउँदैछु तेरो गाउँ। तेरो जीवनमा डढेलो लाउन आउँदैछु। माया, मोहनी आउँदैछु तेरो जीवन तहस नहस पार्न।
जीवने कहाँ छ
के भयो राजबाबु? जीवनलाई खोज्दै आउनु भएछ त।
भन्नुहोस् न, कहाँ छ त्यो?
यतै कतै होला। किन, के गर्यो त्यसले? किन रिसाउनु भएको?
तपाईँको छोराको हिम्मत निकै नै बढे जस्तो छ। मेरो बहिनीलाई गायब पार्ने धम्की दिएको थियो त्यसले। मुने घरमा छैन। कतै तपाईँको छोराले
होइन होइन, जीवनले त्यस्तो गर्न सक्दैन। बहिनी नभेटेको रिसले त्यस्तो बोलेको, मान्छे गायब पार्न सक्दैन जीवनले।
यदि मेरो बहिनीलाई छुने हिम्मत मात्र गरेको रहेछ भने त्यसले छोरी त तपाईँको पहिलो गई, छोरो पनि अकालमै भगवानको घरमा पुग्छ।
के भन्नुभएको बाबु? जीवनले त्यस्तो तल्लो स्तरको काम गर्नै सक्दैन। जीवन, ए बाबु जीवन,
हजुर।
तल आइज त छोरा।
हस्।
जीवन त हिजो बेलुकादेखि कहीँ गएकै छैन, त्यसले कसरी तपाईँको बहिनीलाई गायब पार्न सक्छ र?
मैले गर्दै नगरेको गल्तीको बदला लिनु थियो त्यसलाई, त्यही भएर मेरो बहिनी मुनालाई त्यसले।
मुनालाई के भयो? मुनालाई किन खोज्दै आएको हाम्रो घरमा?
मेरो बहिनी कहाँ छ? मेरो बहिनी कहाँ छ?
के त मलाई तेरो बहिनी गयो होला पहिला।
बढ्ता नबोल, मेरो बहिनी कहाँ छ भन्। यदि तैँले मेरो बहिनीलाई छुने हिम्मत मात्र गरेको रहेछस् भने तेरो जीवनको अन्त्य हुन्छ आज।
अरू त के जानेको छस् र धम्की दिन बाहेक? तेरो बहिनी एकछिन हराउँदा तँलाई यति पीडा हुन्छ भने सोच, मेरो बहिनी हराएको आज यतिका दिन भइसक्यो, हामीलाई कति पीडा भएको होला। एक पटक मेरो ठाउँमा बसेर सोच, सोच, तैँले मेरो बहिनी जिउँदै राखेको छस् या मारिस? प्लिज भन्दै मलाई, एक पटक भन्दै मेरी बहिनी कहाँ छ?
जा, पारी गाउँको डमरे सहरमा छ, तेरो बहिनी त्यसैसँग छ, गएर भेट। अहिले चाहिँ भन् मेरो बहिनी कहाँ छ?
मलाई के थाहा तेरो बहिनी कहाँ छ? अब तडपिन त पनि म जस्तै।
यदि मैले मेरो बहिनीलाई भेटिनँ भने त र तेरो परिवारको एउटै चिहान बनाइदिन्छु।
बाबु, के राजले भने जस्तै मैले मुनालाई?
आमा, म घरबाट निस्केकै छैन, मैले के गरौँ र मुनालाई? आफै आफ्नी बहिनीलाई लुकाएर हामीलाई आरोप लगाएर नाटक गर्न आएको होला। यति गरेपछि हामीले खोज्दैनौँ जुनेलाई भनेर होला।
खै के हो के हो, कहाँ चाहिँ गएछ त मुना?
मुना, तँ आइपुगिस्? तँलाई ठिक त छ नि?
ठिक छ, के भएको छ र मलाई? अनि तपाईँ चाहिँ किन यसरी आत्तिनु भएको?
कहाँ गएकी थिइस्?
साथीकोमा कापी लिन गएको थिएँ, त्यही लक्ष्मीकोमा।
एकपटक भनेर त हिँड्नुपर्छ, काल जमाना ठिक छैन।
झन् अहिले त घरमै आएर धम्की दिन्छन् मान्छेहरू।
ए लक्ष्मीकोमा कापी लिन जाँदा पनि के भन्नु भनेर नभनिकन गएको थिएँ नि। तपाईँ पनि गोठमा काम गर्दै हुनुहुन्थ्यो, त्यही भएर एकछिनमा फर्किहाल्छु भनेर नभनिकन गएको थिएँ नि।
ए छोरी आइपुग्यौ तिमी? कहाँ गएकी थियौ? सोधेर जानु पर्थेन? तिमी नहुँदा हेर त हामीलाई कति तनाव भएको थियो।
असाँच्ची तँलाई खोज्दै तेरो दाइ जीवनै घरतिर गएको थियो, फोन गर्नु पर्यो एकचोटि। खोइ गर्नु त फोन लिएर आउँछु।
एकछिनमा बाहिर जाने बित्तिकै कति टेन्सन भएको होला।
तिमीलाई हामी धेरै माया गर्छौँ नि त, टेन्सन भइहाल्छ नि।
हेलो आमा, भन्नुहोस् त।
कहाँ छस्? मुने घर आइपुगे, आइज घर।
ए मुने घर आइपुगे? कहाँ गएकी रहेछ त?
साथीकोमा कापी लिन गएको रहेछ।
ए बेकारमा तनाव लिएर जीवनेलाई तथा नाम भनेर आए।
ल ल घर आइज।
हस् आमा, आइहाल्छु।
ड्याडी पनि घरमा हुनुहुन्न। सौरभले पनि यही बेलामा फोन गरेर धम्की दियो। एकचोटि सौरभलाई भेटेर कुरा गर्नु पर्यो।
चन्दा रानी, मेरी मायाकी खानी, मेरो आवाज नसुनी बस्न सकिनँ होइन। हेलो, भन चन्दा रानी।
सौरभ, म तिमीसँग भेट्न चाहन्छु।
ल ल ल ल ल, हेर त कति हतार मलाई भेट्न। मेरो मायाको, मैले दिएको मायाको झलझली याद आयो हो।
एकपटक भेटेरै कुरा गर्नुपर्नेछ। प्लिज मलाई भेट न आजै।
अनि मैले भनेको काम के भयो?
भेटेपछि सबै भन्छु नि, प्लिज भेट न।
ल एकछिन वेट, म तिमीलाई कल गरिहाल्छु।
हेलो
बोस, चन्दा मसँग भेट्न खोज्दैछ, के गरौँ बोस?
ए, त्यसलाई तँसँग भेट्नु पर्यो अरे? भेट्दैन त भेट्दे, तर भेटेर चाहिँ आगोमा नौनी पग्ले जस्तै पग्लेलास् नि, नत्र हाम्रो प्लान चौपट हुन्छ फेरि।
मलाई मेरो मिसन राम्ररी थाहा छ। मिसन कम्प्लिट नहुने बेलासम्म म पुरा अलर्ट भएर काम गर्छु।
गुड, मैले तँबाट चाहेको पनि यही हो। जा गएर भेट मेरो चन्दा छोरीलाई, अनि जति सक्दो टर्चर they, ताकि चाँडोभन्दा चाँडो त्यसले हाम्रो काम गरोस्।
ओके बोस।
बिचरा चन्दा।
चन्दा रानी आउनु त त्यही ठाउँमा जहाँ हामी पहिला भेट्थ्यौँ।
हुन्छ सौरभ, म त्यहीँ आउँछु।
ए यता बस्न,
आमा, मुने खोइ त?
भित्रै छ। बिहान साथीकोबाट ल्याएको कापीमा के के सार्नु छ भन्दै थिए, सार्दैछ।
एकछिन मुने घरमा नहुँदा हामीलाई कति तनाव भयो है।
हो नि, मेरो मनले त के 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 चाहिने नचाहिने कुराहरू सोच्न थालिसकेको थियो। तर पहिला त्यस्तो हुँदैन थियो। मुने कतै बाहिर गयो भने पनि गाउँ डुल्न गयो होला जस्तो लाग्थ्यो। जब जीवनले आएर थर्काउन थाल्यो नि, हामीलाई धम्की दिन थाल्यो नि, त्यस पछाडि मन त्यसै आत्तिन्छ, के के हुन्छ के के हुन्छ।
बौलाको छ बहिनी हराई भनेर, त्यही भएर जे पाए त्यही बोल्छ। बहिनी चाहिँ उता पैसा मस्त छे, दाँत चाहिँ यता बौलाएर बसेको छ।
साँच्चै तँ गएर जानकीकोमा के के भनेर आइस? एकचोटि बहिनी भेट्यो भनेर फोन गर्दै त।
हे, तिनीहरूलाई किन भनिराख्नु पर्यो, हाम्रो चिन्ता गर्ने मान्छे हुन् र।
के भनेर आएको थिइस्? बेकारमा चिन्तामाथि चिन्ता किन थप्दिनु? फोन गरेर भन्दैन एकचोटि।
हुन्छ।
हेलो।
हेलो आमा, मुनि घरमा आइपुगी है, साथीकोमा गएकी रहेछ।
तपाईँको बहिनी साथीकोमा गएर एकछिन घर नआउँदाखेरि यस्तो आत्तिनु भयो। हाम्रो जुने त यत्तिका समय भइसक्यो सम्पर्कमा नआएको, हामीलाई कस्तो भएको होला? अब त बुझ्नुभयो हाम्रो पीडा तपाईँले।
पीडा बुझेको हो मैले आमा, तर तपाईँकै छोरीले तपाईँहरूको पीडा बुझिन त।
तेरी बहिनी भेटी होइन, खुसी मना खुसी। तर कति बेरको खुसी हुने हो तेरो, किनकि तेरो खुसीमा ग्रहण लाग्छ अब ग्रहण।
जीवने, त एकचोटि डम्बरे भएको ठाउँमा जा, सहरमा जा, बहिनीलाई भेट्छस्। मैले पारीगाउँ गएर सबै कुरा बुझेर आइसकेँ, त पनि जा एकपटक।
यस्तो कुरा सुन्नु छैन मलाई। र त यो सब कुरा किन भन्दैछस् त्यो सब थाहा छ मलाई। तर हेर्दै जा, तैँले हामीले जस्तै पीडा बोक्ने दिन आउँछ।
मूर्ख भएपछि कसको के लाग्छ।
के भनिन् जानकीले?
जानकीको छोरो भुक्दै थियो, हामीले पीडा भोग्ने दिन आउँछ रे अब।
कस्तो मूर्ख भएको त्यो केटा। अब त्यो केटालाई कसले सम्झाउँछ?
मलाई कसैले सम्झाइराख्नु पर्दैन, तिनीहरूलाई कसरी तडपाउने हो त्यो मलाई राम्रोसँग थाहा छ। मेरो बहिनी जस्तै त्यसको बहिनी हराउँदा पनि कति पीडा हुन्छ थाहा पाउँछ त्यसले।
भयो बाबु, बदला लिन खोज्दा म तँलाई गुमाउन चाहन्न। बिना प्रमाण बदला लिन्छु भनेर गलत कदम उठाउँदाखेरि जिन्दगी तहस नहस हुन्छ।
जिन्दगी तहस नहस नै त भएको छ नि, तर हाम्रो पीडा कसले बुझ्ने? सबै आफ्नै बारेमा मात्र सोध्छ, हाम्रो बारेमा कसले सोच्ने?
छोडिदियो सबै कुराहरू, हुने कुरा भएरै छोड्छ क्यारे। चिन्ता लिएर के गर्नु? केही हुन्छ भनेर बाटोमा हिँड्न छोड्नु भएन।
जिन्दगीभर सताउँछु भनेर कसम खाएको छौ कि क्या हो?
मेरी चन्दा रानी, तिमीलाई सताउँदा मन आनन्द हुन्छ।
हामी बीच जे जे थियो बिर्सिदेऊ, अब मलाई मेरो नयाँ जीवन बाँच्न देऊ।
बिर्सिने कसरी? तिमीलाई यहाँ होइन, यहाँ राख्छु यहाँ। बिर्सिने त कुरै हुँदैन।
मेरो बिहे हुँदैछ।
राजसँग मलाई सबै थाहा छ, तिम्रो एक एक खबर राख्छु म।
अनि थाहा नै छ त, किन मलाई अझै सताउँछौ?
यो मन चन्दा रानी, यो मन मनमा बस्यौ, यसरी बस्यौ कि तिम्रो बिहे हुँदैछ भनेर थाहा हुँदा हुँदै नि मान्दैन यो मन।
प्लिज अब अरू मलाई टर्चर नदेऊ, खुसी भएर बाँच्न चाहन्छु म।
खुसी? कुन खुसी? मलाई र मेरो मायालाई लताएको खुसी? हेर चन्दा रानी, यदि तिमीले मैले भनेको मानिनौ भने तिम्रो जीवन त तहस नहस हुन्छ नै, साथसाथै त्यो राजको पनि।
राजको जीवनमा जाने कोसिस नगर, नत्र राम्रो हुँदैन।
अरे तिमी मलाई यहाँ थर्काउन पाए कि? तर तिमीले मैले भने जस्तो मानिनौ भने त्यो राज पनि यो संसारबाट।
तर जुन घरमा जाँदैछु त्यही घरमा कसरी आगो लगाउनु?
मायाको जीवन बर्बाद हुनु पर्यो, बस अरू कुरा थाहा छैन।
माया आन्टीले तिम्रो के बिगार्नु भएको छ?
बिगारेकी होइन, खत्तम गर्दैछु त्यो मायाले।
मतलब?
यो मतलब सतलबतिर नलाग, मैले भनेको मान। कुरा बुझ्यौ नि?
बुझ्दैछु, धेरै कुरा बुझ्दैछु। अभावले धेरै कुरा बुझाउँदैछ।
हेर भाइ, यहाँ पैसा पावर भयो भने जे पनि हुन्छ, नत्र आफ्नै परिवारले त गन्दैनन्।
पैसा कस्तो चिज रहेछ, इमान्दार भएर बाँच्छु भन्दा नि बेमान हुन यही पैसाले बाध्य बनाउँदो रहेछ।
के हो भाइ, पैसाको लागि गलत काम गर्यो कि क्या हो?
घरमा श्रीमती बिरामी भएर छटपटाउँदा अनि उपचार गर्ने खर्च नहुँदा कस्तो हुँदो रहेछ, त्यो भोगेँ मैले। यही भोगाइले गलत बाटोतिर लाग्न बाध्य बनायो।
भनेपछि शिवलाई इमान्दार शिव भनेर भन्न नमिल्ने भयो होइन त?
मलाई पश्चाताप एउटै कुराको छ, मेरो कारणले कसैको सम्बन्धप्रति हेर्ने दृष्टि परिवर्तन भयो, मायामाथिको भरोसा टुट्यो।
हेर भाइ, पश्चाताप गरेर केही पनि हुँदैन। तिमीले जे गर्यौ आफ्नो परिवारको लागि राम्रो गर्यौ।
दाई, राजको खबर के छ? जुनेलाई बिर्स्यो कि अझ तर्पिँदै छ?
कुजातको नाम लिँदा पनि घृणा गर्ने भएको छ। अब त काजीकी छोरीसँग छिटो भन्दा छिटो बिहे होस् भन्न थालिसक्यो। बिहे पनि भइसक्थ्यो यदि साइत नसरेको भए।
बिचरा राजले मलाई धेरै भरोसा गर्थ्यो, मैले नै तोडेँ उसको भरोसा।
भाइ के सोचेको?
राज भाइको बारेमा सोचेको नि, उसको भरोसा मान्छेले कसरी तोडे भनेर सोचेको नि दाई।
जसले जसको भरोसा तोडेको भए पनि अब हाम्रो परिवारमा सब राम्रो हुन्छ।
माया? के को माया? त्यो राज तेरी बहिनीसँग मात्र उसको स्वार्थ पुरा गर्नको लागि सङ्गत गर्थ्यो। त्यो राजले कतिपटक मलाई नै भनेको छ, त्यो जुनेलाई केही समय घुमाउँछु, रमाइलो गर्छु, तर बिहे आफ्नै जातकी केटीसँग गर्छु भनेर।
सर, मैले तेरो बहिनीको मनसँग पनि खेलेको छैन, भावनासँग पनि खेलेको छैन, अनि शरीरसँग त छे। एउटा दाई भएर आफ्नो बहिनीको बारेमा कसरी यस्तो भन्न सक्छ? हुन त आफ्नो बहिनीको चरित्र थाहा पाएर होला होइन, तर ढुक्क हो त, मेरो तर्फबाट तेरो बहिनी चोखै छे। बरु मेरो मन टुक्रा टुक्रा पारेर गई भागी अर्कैसँग। जुनेलाई गायब पारेर अझ नाटक गर्छस्? तेरो नाटक बुझिसकेँ मैले। रातारात भाग्ने प्लान बनाएर जुनेलाई गायब बनाएको छैन? भन्न कहाँ छ मेरी बहिनी? जा गएर सोध पारी गाउँको डम्बरेलाई तेरी बहिनी कहाँ छ भनेर।
हेर कति सोझो यो केटो। होइन, कसले भन्यो जुने डम्बरेसँग भागी भनेर? त्यो राजले? धेरै बाठो छ त्यो। राजले तेरी बहिनी डम्बरेसँग भागी भनेर तँलाई बेवकुफ बनाएछ।
अर्काको घरमा आएर नचाहिने आरोप लगाउने। तेरी बहिनी पैसाले मातिएर पैसा पिसाउन गएकी होली।
जीवन, तिम्रो बहिनी हराएकी छ, तिमीलाई पीडा भएको छ, तर तिमीलाई पीडा भयो भन्दैमा अरूलाई जे पाए त्यही आरोप त लगाउनु भएन नि बाबु।
मेरो बहिनी कहाँ छ? मेरो बहिनी कहाँ छ? के थाहा मलाई तेरो बहिनी गयो होला पहिला।
बट्टा नबोल, मेरो बहिनी कहाँ छ भन्। यदि तैँले मेरो बहिनीलाई छुने हिम्मत मात्र गरेको रहेछस् भने तेरो जीवनको अन्त्य हुन्छ आज।
अरू त के जानेको छ सर धम्की दिन बाहेक? तेरो बहिनी एकछिन हराउँदा तँलाई यति पीडा हुन्छ भने सोच, मेरो बहिनी हराएको आज यतिका दिन भइसक्यो, हामीलाई कति पीडा भएको होला। एक पटक मेरो ठाउँमा बसेर सोच, सोच, तैँले मेरो बहिनी जिउँदै राखेको छस् या मारिस? प्लिज भन्दे मलाई, एक पटक भन्दे मेरी बहिनी कहाँ छ?
जा पारी गाउँको डमरे सहरमा छ, तेरो बहिनी त्यसैसँग छ, गएर भेट। अहिले चाहिँ भन् मेरो बहिनी कहाँ छ?
मलाई के थाहा तेरो बहिनी कहाँ छ? अब तडपिन त पनि म जस्तै।
यदि मैले मेरो बहिनीलाई भेटिनँ भने त र तेरो परिवारको एउटै च्यान बनाइदिन्छु।
तेरी बहिनी भेटी होइन, खुसी मना खुसी। तर कति बेरको खुसी हुने हो तेरो? किनकि तेरो खुसीमा ग्रहण लाग्छ अब ग्रहण।
जीवने, त एकचोटि डम्बरे भएको ठाउँमा जा, सहरमा जा, बहिनीलाई भेट्छस्। मैले पारी गाउँ गएर सबै कुरा बुझेर आइसकेँ, त पनि जा एकपटक।
यस्तो कुरा सुन्नु छैन मलाई। र त यो सब कुरा किन भन्दैछस् त्यो सब थाहा छ मलाई। तर हेर्दै जा, तैँले हामीले जस्तै पीडा बोक्ने दिन आउँछ।
नाटक गर्छेस्?
जीवन, बाउलाई के गरेको मुनेलाई?
मेरो बहिनी हराउँदा मलाई जति तडपन भएको छ, तिमीहरूको छोरी हराउँदा तिमीहरू पनि त्यति नै तडपिनुपर्छ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई।